सो हेलो नमस्ते साथीहरू, आज पनि एउटा न्यू भ्लग लिएर उपस्थित भइसकेको छु भने तपाईँहरूको माझमा आज म डाँडामा आएको छु र सुन्दर भ्यूको साथ तपाईँहरूले आजको भ्लग इन्जोय गर्नुहोस्। बेलुका देख्नुहुन्छ, बिहान देख्नुहुन्छ, जतिखेर देख्नुहुन्छ, तपाईँहरूको लागि यस्तो भ्यू हेर्न पाउँदा कस्तो महसुस भइरहेछ त्यो पनि कमेन्ट गर्नु होला। अनि अहिले चाहिँ म यहाँ यो हाम्रो वडा कार्यालयभन्दा माथि रहेको छु। यो हाम्रो वडा कार्यालय भइगयो, भुजीको वडा कार्यालय होइन। अनि यो पारी ओखलढुङ्गा जिल्लाको यो रगनी भन्ने ठाउँ रहेको छ। यता चाहिँ भने यताको नाम चाहिँ मलाई त्यति आएन, अहिले आयो भने भनौँ होला तपाईँहरूलाई। देख्न सक्नुहुनेछ कुहिरोले धुमधाम भइरहेको छ यतिखेर। खोला हेर्न सक्नुहुनेछ, लिखु खोला अहिले बढेर ठुलो भएको छ होइन। अनि उता यो पारीको खोला पनि देख्न सक्नुहुनेछ, यता खोला देखिरहनु भएको छ, यो पनि ठुलो भएको रहेछ। अहिले यो पानी परेको परेछ, दिनरात पानी परेर अहिले चाहिँ पुरा के भन्छ खोला बढिरहेको छ होइन। यतातिर यो खर बारी देख्न, खर भिरमा जब खर देख्न सक्नुहुनेछ, एकदम हरियाली रहेको छ भने टक्क लाएर परतिर माथितिरबाट लेखतिरबाट देख्न सक्नुहुनेछ कुहिरो आइरहेको छ होइन। अनि भनेपछि यता उँधोबाट अलिअलि कुहिरो आइसकेको छ, उँधोबाट उठ्दै उठ्दै टक्क लाएर पोहोर परार एकचोटि यहाँ पुरा डढेलो लागेको थियो, त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई देखाउन मिलेको छैन अहिले। यो पारीको गाउँतिरलाई चाहिँ के भन्छ मलाई पनि थाहा भएन। खतरा भ्यू देखिरहेको छ देखिन चाहिँ यहाँबाट। त्यता चाहिँ पानी परिरहेको जस्तो छ। यो तपाईँहरूले यो चौर जस्तो देख्ने ठाउँलाई चाहिँ गामडाम टावर भन्छ होइन। पोकली झरना यता साइडमा रहेको छ। अस्ति हामी यही बाटो हुँदै गएको थियौँ, अघिल्लो भ्लगमा देखिहाल्नु भयो होला तपाईँहरूले। पोकली झरना हामी यो यहाँ तल्लो साइडबाट बसमा छतमा चढेर उहाँ यो पर यो देख्न सक्नुहुन्छ, यो पुल जस्तो देख्नुभयो नि, म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ पुल जस्तो देख्नुभयो नि, यो हो। यो पुल जस्तोबाट हामी झरेर उकालो गएर यो अलि माथि हो, यो ठाउँबाट चाहिँ उता गएर पोकली झरना पुगिन्छ भने पोकली झरना यतैको माथिको कता खोला आएको हो होइन। अनि पारीतिरको भ्यू एकदमै दामी देखिरहेको छ, देख्न सक्नुहुनेछ। एकैछिन भ्यू इन्जोय गर्नु होला है त। देखिहाल्नु भयो होला होइन, एकदमै दामी भइरहेछ। अहिले चाहिँ म अब हिँडिसकेको छु, उता पानी पर्न नि आँट्यो, छाता बोकेर आएको छु हुन त म, तर पनि केही छैन। अब उता जानेछौँ हामी। उतातिर नि पुरै खर बारी नै खरबारी छ, एकदम दामी देखिरहेछ, हरियाली वनपाखा। अलि भिडियोको क्वालिटी घट्न सक्छ होइन, तपाईँहरूले सेटिङमा गएर मिलाएर क्वालिटी बढाएर हेर्न सक्नुहुनेछ। लो क्वालिटी आएको छ भने सेटिङमा गएर मिलाएर हेर्नुहोस् है, खतरा आउँछ आउन चाहिँ भ्यू। ए क्लियर आएको छ आउन चाहिँ होइन, टक्क लाएर अलिअलि एडिट गर्दा घट्न सक्ने सम्भावना हुनेछ, त्यही भएर भनेको तपाईँहरूलाई। टक्क भ्यू त खतरा देखिरहेको। यहाँ अहिले बाटोको पानी भएर अलिअलि बनाउन नि आँट्नु भएको छ, यता उँधोपट्टितिर बनाउँदै हुनुहुन्छ। तल यहाँ अहिले म देखाइदिन्छु तपाईँहरूलाई, यता उँधोपट्टि साइडमा रहेको छ भने यहाँ परबाट अघि बसेको थिएँ त्यो परडिलमा, अहिले म यता आइसकेँ होइन। अनि यहाँबाट चाहिँ उँधो पानी जाने ठाउँ छ। बर्खा बेला पोहोर परार एकचोटि राति नै उठेर आउनु परेको थियो, यसपालि चाहिँ आउनु परेको छैन। पानी सब यता आएर घरतिर जाने सम्भावना भएकोले गर्दाखेरि हामी उठेर आएको थियौँ। यतातिरको भ्यू देख्न सक्नुहुनेछ, यता तल बजार देख्न सक्नुहुनेछ, यो भुजी बजार रहेको छ है। टक्क लाएर लिखु खोला एकदम ठुलो भइरहेको अहिले चाहिँ, दामी भ्यू देखिरहेको छ, हरियाली वनपाखा छ।
आज बल्ल बल्ल उग्रेको छ, त्यही भएर भ्लग बनाइदिइहालेँ। अरू बेला त फेरि उग्रिँदै उग्रिँदैन, कुहिरो लागेको गर्छ। माथि माथि उता पाहाडतिर पनि देख्न सक्नुहुन्छ कुहिरो लागिरहेछ अहिले पनि। यता चाहिँ अलि लागेन, देख्न सक्नुहुन्छ पाहाडी ओखलढुङ्गा जिल्लातिर, यो ओखलढुङ्गा पऱ्यो होइन, यो ओखलढुङ्गातिर चाहिँ पुरै कुहिरो लागिरहेछ भने अघि मैले भनेको तपाईँहरूलाई यता रोड बनाउने कार्य हुँदैछ भनेर यो देख्न सक्नुहुन्छ। वडाले यति काम गर्नुभएको छ। यहाँ पानी जमिन्थ्यो, थुप्रो भएको थियो, गाडीहरूलाई अलिक अप्ठ्यारो भएको थियो। योभन्दा पर पनि बनाउनु भएको छ होइन। अनि टक्क लाएर एक दिन यहाँ राति पहिरो गएको र म ऊ त्यहाँनिर तल थिएँ। यहाँ दिनमा गडङ गयो, हामी चाहिँ ऊ पारी पहिरो गएको भनेको बिहान उठेर हेर्दा त यहाँबाट बुङ्गै छ पहिरो। यहीँको ढुङ्गा लगेर त्यहाँ बनाउनु भएको, परतिर पनि बनाउनु भएको छ होइन। टक्क लाएर अहिले चाहिँ म यता आइसकेको छु भने घरको ठाउँतिर। यता पनि पानी अघि भर्खर परेर रोकेको, अहिले नि सिमसिम सिमसिम परिरहेछ। घाँस यता 3 डोको थुपारेर हिँडेको म भर्खर यता निस्केको थिएँ, डाँडातिर निस्केको। आज चाहिँ भ्लग नबनाइ भएन भनेर उग्रेको थियो। अस्तिदेखि बनाउँ भनेको भ्लगै बनाउनु नपाएर उग्रिँदै नउग्रिएर खत्तम। खोइ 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 खोइ, ए बाबा, नेटै खुला रहन्छ कता।
डाउनलोड।
ठुलो दाइ।
सख्त लौंडा हूँ, लेकिन यार यहाँ मैं पिघल गया।
गरेको छैन, कहाँको डाउनलोड
भिडियो गरेर।
हेर्नुहोस्, हाम्रो मामा फेरि भिडियोमा अलि लजाउने खाले टाइपको हुनुहुन्छ होइन। अघिल्लो भिडियोमा देखिहाल्नु भयो यो गन्देलाई अनुहार सेतो आउँदो रहेछ, सिँगानै सिँगान यहाँ हेर्नु रे। आहा।
अहिले अहिले।
अहिले अहिले रे।
हेर्छन्। हेर्छन्।
यता हाम्रो माइजू तल कोदो गोडिराख्नु भएको छ। ओ माइजू, हेलो भन्नु। बारी बारी।
कैसा लगा मेरा मजाक?
यस्तो छन्। यता काँक्रा ठुल्ठुलो भएको छ मामाको, खाने बेला हुन आँट्यो। अनि मलाई पनि आऊ भने तपाईँ त आउनु पो भयो त काठमा।
आयो भने।
म त आउँ भनेर आउन आँटेको थिएँ नि भर्खरै। नेटै चलेन त आज, नेट चलेको छैन आज, त्यही कारणले म फर्केर आएको खासमा। भन्नुपर्दा फेरि खै छैन आज। टक्क लाएर देख्न सक्नुहुनेछ तलतिरको भ्यू भने। आज दिनभरि लाएर कोदो कोर्दैछन् हाम्रो माइजू यता भने। माथि लेकतिर यस्तो कुहिरो लागिरहेछ, देख्न सक्नुहुन्छ। पुरै कुहिरो, एकदम कुहिरो, एकदम कुहिरो। दिउँसो राति सदिखेरै कुहिरो लागेको लागेको। तलबाट कुहिरो उठेर आउँदैछ, फेरि माथितिर गयो। अहिले यता नि ढ्यामढुम हुन्छ, ढ्यामढुम ढ्यामढुम। सो गाइज, आजको भ्लगलाई यति नैमा अन्त्य गरौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। बोलौँ बोलौँ लाग्छ, के भनौँ भनौँ। जति पनि दाजुभाइ तथा दिदीबहिनीहरूले भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिँदै आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल। लास्ट।